जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। फाटेको चप्पल लाएर गाउँबाट आएको, दुःख गरेको, सङ्घर्ष गरेको, सङ्घर्ष गरेर सफल भएको कुराहरू अब कति मान्छेलाई यसको मात्रै सङ्घर्ष हो कि भन्ने खालको पनि लाग्छ होला। कन्ट्रोर्भसि भनेको एकदमै पतालमै पुर्याउने खालको चिजहरू होइन। हरेक मान्छेको जीवनमा अप्स एन्ड डाउन हुन्छ, आरोह अवरोह हुन्छ। यत्रो यात्रा गर्दाखेरि विभिन्न किसिमका मान्छेहरू भेटिन्छन्, कतिसँग सङ्गत हुन्छ, कतिसँग नजिक भइन्छ, कतिसँग टाढा भइन्छ। हिजो म केही पनि थिइनँ, आज एउटा गायक शिब परियार भएको छु। मैले नराम्रा गीतहरू गाएँ भने आज अब शिब परियार खबरदार, तैँले नराम्रो काम गरिस्, नराम्रो गीत गाइस्, नेपाली सङ्गीतप्रति, नेपाली सङ्गीतले तँप्रति जे आशा राखेको थियो त्यो चाहिँ तैँले बिगारिस्, हाम्रो आशाप्रति कुठाराघात गरिस् भन्ने किसिमका आशयका विषयहरू आउँछन्। हलुको भएर सजिलो भएर हिँड्न मन लाग्छ नि त होइन? अनि त्यो एकदम धेरै प्रशंसा भएर जिम्मेवारी धेरै थपिँदाखेरि चाहिँ कक्रक्क परेको जस्तो, भारी भएको जस्तो लाग्छ। हे भगवान्, यो मेन्टेन गरेर कसरी हिँड्ने होला जस्तो लाग्छ कि। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो त हातको खेला। फाटेको चप्पल लगाएर काठमाडौँ छिरेको मान्छे हो होइन। हाम्रो यति वृत्तान्त धरातल सबैलाई थाहा छ। आज जो हामीसँग एउटा समकालीन रूपमा अगाडि आइरहनु भएको छ मिडियाको साथीहरू पनि होइन। अनि मलाई कस्तो लाग्छ भने अब भन्नुपर्ने आफ्नो जीवनका विषयहरू पनि सबै भनिसक्यौँ हामीले।
दाइ यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सबै मेरो आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार, अभिवादन, धन्यवाद।
फर्स्ट अफ अल त यहाँलाई कङ्ग्रेचुलेसन छ, रापती अवार्डमा चाहिँ यहाँको टप 5मा चाहिँ यहाँ पनि पर्नुभएको छ।
एकदमै धन्यवाद छ। अब यो गायन कर्म, साङ्गीतिक कर्म अगाडि बढिराखेको छ र त्यसलाई स्वाभाविक रूपमा त्यसप्रति एउटा श्रद्धा गर्ने, सम्मान गर्ने, कदर गर्ने, प्रोत्साहन गर्ने क्रम पनि जारी छ। म सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछु। अब यो गीतमा नोमिनेसन परेको छु हाम्रो सुभाष कार्की भाइको सङ्गीतमा रहेको धोकेबाज गानाबाट।
थोरै दाइ गाएर सुनाइदिनुहोस् न सुरुवातमा, किनभने शिब परियार दाइ भनिसकेपछि स्वरको त प्रशंसा गरेर हामी कहिले पनि थाक्दैनौँ होइन, र तपाईँका धेरै फ्यान फलोवर्सहरू पनि हुनुहुन्छ, त्यो भएकोबाट थोरै गाएर सुनाइदिनुहोस् न।
मेरो सबै शुभचिन्तकहरूको लागि म चाहिँ यो वर्षको 8औं राप्ती म्युजिक अवार्डमा यो धोकेबाज बोलको आधुनिक गीतबाट नोमिनेसनमा परेको छु। अनि म सबै मेरो आदरणीय दर्शक श्रोताहरूप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दछु। यो गीत एकदम धेरै मन पराइदिनु भयो र यो अन्तर्वार्ता गरिरहँदाखेरि दुई लाइनमा तपाईँहरूको सम्मानको लागि। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हस्, thank you.
कतिको रियाज गर्नुहुन्छ दाइ? जस्तो तपाईँको स्वर, तपाईँको गीत हामी हिजो बच्चा भएदेखि, अझ मेरो कुरा गर्नुपर्दा सानो बच्चा भएदेखि नै हजुरको गीत सुन्दै सुन्दै अहिले यत्रो ठुलो पनि भयो, हुर्किएर होइन ठुलो पनि भएको छ, तर त्यो भएको भएर तपाईँको स्वर चाहिँ जति सुने पनि त्यति नै राम्रो छ। रियाज चाहिँ कतिको गर्नुहुन्छ दाइ आफ्नो लागि चाहिँ?
यस्तो छ, जति पनि प्र्याक्टिकल विषयहरू छ विथआउट प्र्याक्टिस, एक्सर्साइज, अब रियाज भन्नु हाम्रो म्युजिकमा उर्दू वर्ड हो रियाज भनेको होइन। रियाज नगरिकन त्यो सम्भव छैन। संसारभरमा जति पनि प्र्याक्टिकल विषयहरू छ, अभ्यास गरिनुपर्ने विषय, स्पोर्ट्स भयो, त्यो कुराहरू चाहिँ विथआउट रियाज चाहिँ अलिकति त्यसलाई किप गर्नलाई गाह्रै हुन्छ। त्यो भएर अब गाउँछु, गायक बन्छु, गायक बनेर नेपाली सङ्गीतको क्षेत्रमा म लामो समय यात्रा गर्छु भनेपछि त डेफिनेटली रियाज त गर्नैपर्छ। तर अब यति समय गर्छु, यति गर्नुपर्छ, यति गरेपछि हुन्छ भन्ने होइन। यो अब सङ्गीत नै जीवन भन्ने भएपछि अब जति बेला पनि त्यसको तौर तरिकाहरू हुन्छ। जस्तो अब यहाँ कसरी रियाज गर्ने, घरमा हुँदा कसरी रियाज गर्ने, इभेन्टमा बाहिर जाँदा कसरी रियाज गर्ने होइन, यसको सबै आयामहरू छ, त्यो अनुसार नै गर्छु मैले चाहिँ।
ओके, जस्तो शिव दाई पछिल्लो समय गीतहरू चाहिँ बजारमा तपाईँको आइ पनि रहेका छन्, अहिले पनि ट्रेन्डिङ खोल्ने हो भने ट्रेन्डिङ वानमा चाहिँ हजुरको गीत पनि रहेको छ, त्यसको लागि चाहिँ यहाँलाई पनि बधाई पनि दिन चाहन्छु। तर मिडियामा चाहिँ शिव दाई अलिकति कमै मात्रामा देखिराख्नु भएको छ पछिल्लो समय, खास आफूले आफूलाई मेन्टेन गर्नुभएको हो कि अथवा के हो दाई?
होइन, मेन्टेन भन्ने शब्द अब त्यो भन्ने नै होइन नि। हामी अब फाटेको चप्पल लगाएर काठमाडौँ छिरेको मान्छे हो होइन। हाम्रो यति वृत्तान्त धरातल सबैलाई थाहा छ। आज जो हामीसँग एउटा समकालीन रूपमा अगाडि आइरहनु भएको छ मिडियाको साथीहरू पनि होइन। अनि मलाई कस्तो लाग्छ भने अब भन्नुपर्ने आफ्नो जीवनका विषयहरू पनि सबै भनिसक्यौँ हामीले। अनि अहिले मिडियामा पनि तपाईँको कस्तो खालको कन्टेन्टहरू चाहिँ अलिक ज्यादा हेरिन्छ, रुचाइन्छ भने अलिक ट्विस्ट खालको अलिकति हुन्छ नि, अलिकति सकारात्मक भन्दा थोरै नकारात्मकता भएको चिजहरू ज्यादा खोजिन्छ, त्यो चिजहरू हेरिन्छ। टाइटल राख्दा पनि सकारात्मक टाइटल राख्यो भने त्यसलाई क्लिक गरिँदैन होइन, अलिकति नकारात्मक राख्यो भने सकेसम्म क्लिकै नगरिकन गाली गर्ने बाहिरबाट होइन, क्लिक गरे पनि केही अलिकति त्यस्तो खालको कन्टेन्टहरू चाहिँ खोज्ने चलन अहिले मिडियामा छ होइन। त्यो कारणले अब त्यो कुरामा चाहिँ म अलि पछि परेको होला सायद, त्यो विषयमा चाहिँ म अलि पछि परेको हुनसक्छु। अनि मेरा अन्तर्वार्ताहरू, मेरा इन्टरभ्यूहरू पनि त्यति साह्रो भ्युज हुँदैनन्, त्यसमा चाख लाग्दा कुराहरू केही छैनन् होइन। अनि अब त्यही हो, अब फाटेको चप्पल लाएर गाउँबाट आएको, दुःख गरेको, सङ्घर्ष गरेको, सङ्घर्ष गरेर सफल भएको कुराहरू अब कति मान्छेलाई यसको मात्रै, कति यसको मात्रै सङ्घर्ष हो कि भन्ने खालको पनि लाग्छ होला। त्यो कारणले गर्दाखेरि पनि अब म मिडियामा नभएको होइन कि मेन्टेन गर्न मिडियामा नआएको होइन कि मसँग नयाँ कन्टेन्ट केही भएन नि त। यहाँ त अब नेपालमा कस्तो हुन्छ भने यति यति सबै कुराहरू जान्ने मान्छेहरूलाई चाहिँ अब सबै विषयमा जान्ने छ भनेर देखाइन्छ नि त होइन। अब हामी चाहिँ एउटा विषयमा मात्रै सम्बद्ध भयौँ, त्यो भएर विषय नै छैन क्या हामीसँग त्यो मिडियामा आउने नयाँ कुराहरू। अब गीत आउँदा त अहिले आइरहेको छु, अहिले फुलै फुल दिन्छौँ कि ट्रेन्डिङ वानमा हामी यो इन्टरभ्यू गरिरहँदा अब यो इन्टरभ्यू हेर्ने समयसम्म चाहिँ कहाँ पुग्छ थाहा छैन होइन। लगभग 2 हप्ता पछाडि 2 नम्बरमा बसेर फेरि 3 नम्बरमा गएर अहिले 1 नम्बरमा आएको छ। र अब मैले मेन्टेन मिडियासँग सबै साथीभाइहरू हो, मेरो जीवन एकदमै ट्रान्सपेरेन्ट छ, लुकाउनु पर्ने केही छैन, त मेन्टेन गर्नुपर्ने जरुरी छैन। हामी एउटै परिवारको सदस्यहरू हौँ, तपाईँहरू हामीलाई सपोर्ट गरिरहनुहुन्छ, सहयोग गरिरहनुहुन्छ। मेरो एउटा चाहिँ सिद्धान्त चाहिँ के हो भने मिडियाको समय र मिडियाको प्लेटफर्म भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट चिज हो क्या। अनि त्यसलाई चाहिँ सामान्य कुराहरूको लागि चाहिँ प्रयोग गरेर त्यसको त्यो दुरुपयोग गर्नु हुँदैन भन्ने सिद्धान्त चाहिँ मैले
जस्तो पछिल्लो समय जति पनि चर्चित गायक गायिकाहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना कन्ट्रोभर्सीमा परेका देखिन्छ, तर शिब परियार दाजुको चाहिँ हामीले खासै त्यस्तो कन्ट्रोर्भसि चाहिँ सुनिँदैनौँ होइन। यो चाहिँ जे होस् आफूले आफूलाई धेरै नै यसमा चाहिँ सतर्क रहनु भएको छ।
होइन, सतर्क भन्दा पनि कन्ट्रोर्भसि हरेक मान्छेको जीवनमा हुन्छ, हरेक मान्छेको जीवनमा हुन्छ, कन्ट्रोर्भसि बिनाको मान्छे नै हुँदैन होइन। तर फरक कुरा के हो भने फ्रन्टमा कसको आउँछ, फ्रन्टमा कसको आउँदैन भन्ने कुरा मात्रै हो। तुलनात्मक रूपमा कसको बेसी कन्ट्रोर्भसि हुने, कसको कम कन्ट्रोर्भसि हुने भन्ने कुरा हो। मलाई लाग्छ कलाकारिता क्षेत्रमा लागेका सबै व्यक्तित्वहरूले यो कुरा चाहिँ एक्सेप्ट गर्नुहुन्छ, बाहिर नबोले पनि होइन। कन्ट्रोर्भसि भनेको एकदमै पतालमै पुर्याउने खालको चिजहरू होइन। हरेक मान्छेको जीवनमा अप्स एन्ड डाउन हुन्छ, आरोह अवरोह हुन्छ। यत्रो यात्रा गर्दाखेरि विभिन्न किसिमका मान्छेहरू भेटिन्छन्, कतिसँग सङ्गत हुन्छ, कतिसँग नजिक भइन्छ, कतिसँग टाढा भइन्छ। त्यस कुरासँग सम्बद्ध रहेर अब विषयवस्तुहरू नहुने होइनन्, तर कुन विषयवस्तुले चाहिँ आफूलाई एकदमै रसातलमा पुर्याउँछ, कुन विषयवस्तुले आफूलाई ठिक ठिकै मापन गराउँछ, कुन विषयवस्तुले चाहिँ मान्छेलाई एकदमै करियर नै बिगार्छ, त्यो चाहिँ अब बाहिर निस्किँदाको कुराहरू हो। अनि म एकदम त्यस्तो धेरै कन्ट्रोर्भसि भएको अथवा नभएको भन्ने भन्दा पनि
डर चाहिँ कतिको लाग्छ कन्ट्रोभर्सीदेखि? जस्तो कन्ट्रोभर्सीले गर्दाखेरि त कतिपय गायक गायिका त लाइफ नै अलिकति ड्यामेज भएको अवस्था पनि छ।
एकदम धेरै होइन टेन्सन हुन्छ क्या। अब एकदम धेरै प्रशंसा गर्दाखेरि चाहिँ त्यो प्रशंसाको भार हलुको भएर सजिलो भएर हिँड्न मन लाग्छ नि त होइन। अनि त्यो एकदम धेरै प्रशंसा भएर जिम्मेवारी धेरै थपिँदाखेरि चाहिँ कक्रक्क परेको जस्तो, भारी भएको जस्तो लाग्छ। हे भगवान्, यो मेन्टेन गरेर कसरी हिँड्ने होला जस्तो लाग्छ क्या।
जस्तो तपाईँ आज यो ठाउँसम्म आइपुग्दाखेरि आफ्नो श्रीमतीको अनि बच्चाहरूको घर परिवारको साथ सपोर्ट चाहिँ कतिको पाइराख्नु भएको छ?
होइन, डेफिनेटली यही प्रकारले यसै गरी यस्तै रूपमा साथ सपोर्ट भन्ने त होइन।
तर परिवारका हरेक सदस्यको एकदमै धेरै ठुलो भूमिका हुन्छ एउटा मान्छे अगाडि बढ्नुमा, स्याक्रिफाइसेसहरू हुन्छ होइन, अनि एकदमै धेरै छ परिवारको सपोर्ट त।
जस्तो हिजोको शिब परियार र आजको शिब परियारमा फरक चाहिँ के पाउनुहुन्छ तपाईँले भन्नुपर्दा? तपाईँ आफै एउटा एकदमै राम्रो गायक हुनुहुन्छ, तपाईँका उपनामहरू धेरै रहेका छन्, त्यो भएको भएर आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा हिजोको शिव र आजको शिवमा परिवर्तन अथवा फरक चाहिँ के पाउनुहुन्छ?
परिवर्तन केही पनि छैन। सङ्घर्ष गरिसकेर मेरो सङ्घर्षलाई मेरा सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूले मन पराइदिनु भयो र उहाँहरूको माया, सद्भाव र साङ्गीतिक प्रेमले म यो ठाउँसम्म पुग्ने मौका पाएँ। र हिजो म केही पनि थिइनँ, आज एउटा गायक शिब परियार भएको छु। र मैले अब भविष्यको दिनमा नेपाली सङ्गीतप्रति अत्यन्त जिम्मेवार रहेर नेपाली सङ्गीतको क्षेत्रमा एउटा गायक र सङ्गीतकारको माध्यमबाट नेपाली सङ्गीतको सेवा गर्ने हो। हिजो म जिम्मेवारी विहीन थिएँ, आज चाहिँ ठुलो जिम्मेवारी छ। मैले नराम्रा गीतहरू गाएँ भने आज अब शिब परियार खबरदार, तैँले नराम्रो काम गरिस्, नराम्रो गीत गाइस्, नेपाली सङ्गीतप्रति, नेपाली सङ्गीतले तँप्रति जे आशा राखेको थियो त्यो चाहिँ तैँले बिगारिस्, हाम्रो आशाप्रति कुठाराघात गरिस् भन्ने किसिमका आशयका विषयहरू आउँछन्। र म चाहिँ सदैव नेपाली सङ्गीत, हाम्रा सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू, नेपाली आधुनिक सङ्गीतप्रति चाहिँ जिम्मेवार रहेर काम गर्नुपर्ने एउटा ठुलो च्यालेन्जिङ चाहिँ मेरो जीवनमा छ आज।
जस्तो पछिल्लो समय चाहिँ धेरै जस्तो नवप्रतिभाहरू चाहिँ होइन अर्काको सिको गरेर, अझ तपाईँहरू जस्तो अग्रजको सिको गरेर 2-4 दिन भाइरल हुन्छन्, त्यसपछि चाहिँ हराउँछन्। त्यस्ता खालका प्रविधिहरू चाहिँ नेपाली समाजमा बढ्दै गर्दाखेरि असर चाहिँ कतिको हुँदो रहेछ तपाईँहरू जस्तो एउटा सर्जकलाई, तपाईँहरू जस्तो गायकलाई चाहिँ?
होइन, नेपाली सङ्गीतप्रति आएको अवेरनेस हो, सबैजनाले गीत गाउनुपर्छ भन्ने अवेरनेस आयो भने त 3 करोड मान्छेले गीत गाइदियो भने त झन् सङ्गीतप्रति त एउटा सद्भाव र सकारात्मक चिज बढेर जान्छ, अवेरनेस आउँछ। र अब यो उदाउने अस्ताउने भन्ने कुरा चाहिँ मान्छेको आफ्नो कर्म, भाग्य र विभिन्न कुराहरू छ। अब तपाईँको भाग्य के छ मलाई थाहा छैन नि त। तपाईँले पूर्वार्धमा कस्तो खालको कर्म गर्नुभएको थियो, पूर्वजन्ममा तपाईँको के थियो, तपाईँ यो जन्ममा कतिको ट्यालेन्ट हुनुहुन्छ, तपाईँले अवलम्बन गरेको विषय क्षेत्रप्रति तपाईँ कतिको इमान्दार हुनुहुन्छ, कतिको प्रतिबद्ध हुनुहुन्छ होइन, यी सम्पूर्ण कुराहरूले पनि भूमिका राख्ने भएको भएर हामीले सर्फेस लेभलमा, सार लेभलमा मात्रै हेरेर कति कुराहरू भन्न मिल्दैन। यद्यपि हराउने, अस्ताउने, उदाउने सबै कलाकारहरूलाई, नवप्रतिभाहरूलाई, हाम्रो समकालीन साथीहरूलाई म नेपाली सङ्गीतमा एउटा राम्रो सङ्गीतको इतिहास बनाउनको लागि अहोरात्र खटिरहनुहोस् है भनेर नै शुभकामना व्यक्त गर्छु म।
जस्तो तपाईँलाई हेरेर होइन धेरै जस्तो नवप्रतिभाहरूले सिक्ने पनि गर्दछन् र कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। राप्ती म्युजिक अवार्डलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने अवार्डले गर्दाखेरि आज तपाईँको र हाम्रो फेरि पनि भेट भएको छ र टप 5मा मात्रै होइन अवार्डको दिनमा पनि फेरि भेट भएर तपाईँसँग भलाकुसारी गर्ने जमर्को मिलोस् भन्दै अन्तिममा छौँ। धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, दर्शकहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि बिदा हुन्छ हामी।
फुलै फुल दिन्छौ कि भन्ने गीत अहिले ट्रेन्डिङमा छ, म त्यही नै गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो त हातको खेला। हस्, thank you.
हस् त अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, के सन्देश दिन चाहनुहुन्छ?
मेरो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई एकदमै धेरै माया, सद्भाव, प्रेम मेरो तर्फबाट। तपाईँहरू मेरो एउटा के भन्छ, भगवान भन्छ नि, म कहाँ पुग्ने, म कहाँ जाने, मैले जीवनमा साङ्गीतिक कति प्रगति गर्ने, यी सम्पूर्ण कुराहरू तपाईँहरूले मापन गरेपछि हुने हो। म तपाईँहरूको अगाडि, तपाईँहरूले नै मलाई बनाइदिनु भएको हो, अनि म तपाईँहरूको अगाडि जहिले पनि श्रद्धाले शिर निहुराएर म उपस्थित हुन्छु अनि प्रयास गरिराखेको छु। मान्छे हुँ, अब कहिलेकाहीँ गरेको कामहरू एकदमै सफल हुन्छ, कहिलेकाहीँ गरेको कामहरू एकदमै असफल हुन्छ। यद्यपि म तपाईँहरूको हृदयमा मनोरञ्जन प्रदान गर्नको लागि, तपाईँहरूको हृदयमा एउटा आनन्द प्रदान गर्नको लागि मेरो साङ्गीतिक साधना, साङ्गीतिक कर्मलाई एकदमै अक्षुण्ण राखेर अगाडि बढ्ने कोसिस गरिरहेको छु। आजको दिनसम्म तपाईँले अघि सोधे जस्तो कुनै कन्ट्रोभर्सीमा परेको छैन। आशा गरौँ भविष्यमा पनि त्यस्ता कुराहरूसँग रुबरु हुने अवस्थाहरू नहोस् र तपाईँहरूलाई पनि यो मिठो समयको लागि एकदम धन्यवाद। अनि राप्ती अवार्ड परिवारलाई पनि धन्यवाद, नोमिनेसनमा पर्न सफल भएको छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। नमस्कार, तपाईँहरूको समय शुभ रहोस्। Thank you.